हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले चामलको खिरको रेसिपी लिएर आएकी छु। यसमा मैले के के इन्ग्रिडियन्ट्स हालेको छु अनि कति समय पकाउन लागेको छ सम्पूर्ण जानकारी दिनेछु। खिरलाई यसरी बनाउनु भयो भने असाध्यै मिठो हुन्छ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिनुहोला अनि लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले सब्सक्राइब गर्न नछुटाउनुहोला। ल आउनुहोस्, अब बनाउन सुरु गरौँ। सुरुमा मैले चामल लिएको छु 2 टेबल स्पुन। यो नर्मल चामल हो। यसलाई मैले मजाले धोएर आधा घन्टाको लागि भिजाएर राख्नेछु। यसरी भिजाएको चामल नभिजाएको चामलभन्दा चाँडो पाक्छ। मैले खिर बनाउनलाई यो भाँडा लिएको छु। यो चाहिँ अलिकति बाक्लो छ। हामीले खिर बनाउँदा पातलो भाँडा लिनु हुँदैन, किनभने तलतिर धेरै टाँसिने डढ्ने चान्सेस हुन्छ। अब यसमा मैले 1 टिस्पुन घिउ राखिसकेको छु। यो तातिएपछि म यसमा राख्दैछु चिनी 1 टिस्पुन। अब यसलाई म एकछिनसम्म भुट्नेछु। यो राम्ररी मेल्ट भएर जबसम्म रातो हुँदैन तबसम्म म यसलाई यसरी नै चलाउँदै भुटिराख्नेछु। यसरी लो फ्लेममा मैले चिनीलाई भुटिरहेको छु। यो चिनी बिस्तारै बिस्तारै मेल्ट हुँदैछ अनि कलर पनि आउँदैछ। यसरी घिउमा चिनी भुटेर बनाएको खिरको कलर एकदमै राम्रो हुन्छ। हामीले खिरमा कलर ल्याउनको लागि स्याफ्रनको बदली यसरी चिनी भुटेर पनि प्रयोग गर्न सक्छौँ साथीहरू, जुन चाहिँ यहाँ अहिले मैले गरिरहेको छु। यसरी चिनीलाई नडढाइकन भुट्नुपर्छ, नत्र भने तितो हुन्छ। अब यो सबै चिनी मेल्ट भइसकेको छ अनि कलर पनि एकदमै राम्रो आएको छ। अब म यसमा मिल्क एड गर्छु। सुरुमा म अलिकति मिल्क एड गर्दैछु। यो मैले काँचो मिल्क एड गर्दैछु, सिधै फ्रिजबाट निकालेर। यति बेला अलिकति चिसो हुँदाखेरि चिनीको डल्लो हुनसक्छ, त्यो तातिँदै गएपछि आफै फेरि पग्लिन्छ। अब म बाँकी मिल्कलाई पनि यसरी एड गर्छु अनि यसलाई अब म बिस्तार बिस्तार चलाउँदै पकाउनेछु। यहाँ मैले 750 ml milk लिएको छु अनि चामल लिएको छु 2 टेबल स्पुन। यति बेला भने हामीले नउम्लिन्जेलसम्म हाई फ्लेम गरेर पकाउनुपर्छ। अब मैले यहाँ लिएको छु कार्डमम, 8-10 पिस कार्डममलाई मैले बोक्राइसँग पिसेर लिएको छु। अब म यसलाई पनि राख्नेछु दुधमा। यसरी हामीले बिस्तार बिस्तार चलाइराख्नुपर्छ, तलतिर नटाँसियोस् भनेर। साथै हामीले यसरी लगातार चलाइराख्नुपर्छ, क्रिम पनि बस्नु दिनु हुँदैन। जति दुध पाक्दै जान्छ त्यति बाक्लो बाक्लो हुँदै जान्छ अनि माथि तर बस्नु थाल्छ। तर त्यो तर बस्नु दिनु हुँदैन, हामीले दुधमा नै त्यो तरलाई पनि मिसाउँदै जानुपर्छ अनि दुध नै बाक्लो हुँदै आउँछ। यो दुध उम्लिन थाल्यो। अब म यसमा चामल राख्दैछु। यो चामल मैले भिजाएको आधा घन्टा भयो। यसलाई म अब राखेर फेरि तलतिर चामल नटाँसियोस् भनेर चलाइराख्नेछु यसरी बिस्तार बिस्तारै। यसरी चामल राखिसकेपछि अब एकचोटि उम्लिन दिने अनि त्यसपछि हामीले फ्लेमलाई मिडियममा राख्नुपर्छ अनि यसरी नै चलाउँदै घरिघरि चलाउँदै पकाइराख्नुपर्छ। हामीले खिर पकाउँदा चामल एकदमै राम्रोसँग पाक्नुपर्छ। यदि हामीले चामल बढी राख्यौँ भने त्यो चामल राम्ररी पाक्न पाउँदैन अनि पछि गएर खिर राम्रो बन्दैन। यसरी चामल राखेर पकाएको 10 मिनट भइसक्यो। अब म यहाँ चिनी एड गर्दैछु। यहाँ मैले चिनी चाहिँ चिया चम्चाको 5 चम्चा राख्दैछु, किनभने मैले थोरै खिर बनाउँदैछु र यहाँ 5 टिस्पुन इनफ हुन्छ। अब यसलाई पनि म यहाँ राम्ररी मिक्स गर्नेछु। अब यो दुध निकै बाक्लो भइसकेको छ, चामल पनि मजाले पाकिसकेको छ। अब म यो सुकमेलको बोक्राहरूलाई निकाल्नेछु। यसरी म सबै बोक्राहरूलाई निकालिदिनेछु। अहिले घिउको यो सुकमेलको एकदमै मिठो बास्ना आइराखेको छ।
हामीले यो बोक्राहरू निकालेनौँ भने अहिले खिर खाँदा हामीलाई डिस्टर्ब हुन्छ, त्यसैले मैले यो सबै बोक्राहरू निकालिदिँदैछु। ल, यसरी अब सबै बोक्राहरू निकालिसकेँ। यो खिर मजाले बाक्लो भइसकेको छ, दुध पनि धेरै घटिसकेको छ अनि चामल पनि मजाले पाकिसकेको छ। अब म यसमा मिक्स ड्राई फ्रुट एड गर्दैछु। मैले यहाँ केही ड्राई फ्रुट लिएको छु। यो काजु, आलमन्ड, किसमिस अनि ओखर लिएको छु। सानो सानो काटेर यसलाई म मिक्स गरिदिन्छु। अब यसलाई म राम्ररी मिक्स गरेर अरू 2-3 मिनट पकाउने छु। अहिले मैले लो फ्लेममा पकाएको 3 मिनट भइसक्यो। यसरी चलाउँदै यो धेरै बाक्लो भइसकेको छ अनि चामल पनि मजाले पाकिसकेको छ। हामीले अहिले नै खिरलाई धेरै बाक्लो गरेर पकाउनु हुँदैन। यो सेलाएपछि अझै बाक्लो हुन्छ अनि फ्रिजमा राखेर खाँदा झनै बाक्लो हुन्छ। त्यसैले हामीले अलिक पातलो हुँदै नै ग्यासको फ्लेम अफ गर्नुपर्ने हुन्छ। यो मेरो खिर अब यतिको भइसक्यो। म अब ग्यासको फ्लेम अफ गरिदिनेछु अनि एकछिन सेलाएर म यहाँ सर्भ गर्नेछु। ल हेर्नुहोस् त, चिसो भएपछि यो कतिको बाक्लो भयो। यसरी बनाएको खिर एकदमै टेस्टी हुन्छ। त्यसैले साथीहरू, तपाईहरूले पनि एकचोटि यसरी नै खिर बनाएर खाने ट्राई गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउँदो दिनहरूमा पनि योभन्दा अझै राम्रो रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। Thank you for watching.